सत्ता पक्षले आफ्नो शक्ति देखाएर प्रतिनिधि सभामा माघ 11 गते चिकित्सा शिक्षा विधेयक पारित गरेपछि आक्रामक बनेको कांग्रेसको नजर सडक र राष्ट्रिय सभामा थियो। सडकबाट सरकार विरोधी दबाव बनाउने र त्यसैका आधारमा राष्ट्रिय सभामा विधेयक पेश र पारित हुनु अगाडि संवाद गर्ने कांग्रेसको रणनीति थियो। आफ्नो रणनीति अनुसार विधेयक पारित लगत्तै कांग्रेस सडकमा उत्रियो र त्यसैको परिणाम थियो बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता। प्रधानमन्त्री ओली र सभापति देउवाबीच आइतबार साँझ भेट भयो र सोमबार राष्ट्रिय सभामा त्यसको प्रभाव देखियो। कांग्रेसका विरोधका बीच विधेयक पेश भयो। विधेयकमा संशोधन प्रस्ताव दर्ता गर्नको लागि 3 दिन समय दियो।
मान्य सदस्यहरू, राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि संशोधन प्रस्ताव राख्न चाहनुहुने मान्य सदस्यहरूले राष्ट्रिय सभा नियमावली 2075 को नियम 106 बमोजिम राष्ट्रिय सभा अन्तर्गतको विधेयक शाखा सिंहदरबारमा संशोधन प्रस्ताव दर्ता गर्न सक्ने बेहोरा जानकारी गराउँदछु।
संशोधन प्रस्ताव दर्ता गर्ने समय दिएर सत्ता पक्षले विधेयकमाथि कांग्रेसलाई कुलडाउन बनाउने रणनीति अङ्गीकार गरेको छ। तर राष्ट्रिय सभामा पनि सत्ता पक्षकै बहुमत रहेकाले विपक्षीले मात्रै चाहेर संशोधन प्रस्तावमा केही प्रगति हुन सक्दैन। संसदीय अङ्कगणितले केही दिन रोके पनि असफल बनाउन नसकिने अवस्था बुझेको कांग्रेस फेस सेभिङको पक्षमा छ। सत्ता पक्ष पनि यही मुद्दामा कांग्रेसलाई थप चिडियाउने पक्षमा छैन। तर पनि दुवै पक्ष अहिलेसम्म क्यामेराका अगाडि चाहिँ आआफ्नै अडानमा कायमै छन्।
जबसम्म दुईटा नेताहरूको नामको सरकार केन्द्रीय सरकार अस्पताल केन्द्रीय सरकार अन्तर्गत सञ्चालन गर्ने भन्ने निर्णय हुँदैन तबसम्म हाम्रो विरोध जारी रहन्छ।
सबैलाई व्यवस्थित गर्ने गरी चाहिँ यो विधेयक आएको छ भने के कुरामा चाहिँ उहाँहरूको असन्तुष्टि हो भन्न सकिएन। उहाँहरू चाहिँ एउटा यो विषयलाई उछालेर राजनीतिक एउटा गोटी बनाएर चाहिँ अगाडि बढ्ने कोसिस गरिरहनु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले चिकित्सा शिक्षा विधेयकलाई लिएर एक दुई जनाले असन्तुष्टि जनाउँदैमा केही नहुने अभिव्यक्ति दिएर सत्ता पक्षको पोजिसन स्पष्ट गर्न खोज्नु भएको थियो। तर विभागीय मन्त्रीले संशोधन प्रस्ताव आए त्यसमाथि छलफल गर्न सकिने जनाउ दिएर एक कदम पछाडि हट्न सकिने संकेत दिएका छन्।
चित्त नबुझेको कुरामा विवाद हुन्छ, विरोध हुन्छ। यो प्रजातन्त्रको स्वतन्त्रताभित्र पनि पर्छ, सौन्दर्यभित्र पनि पर्छ। हामी अब राष्ट्रिय सभामा आएका संशोधनहरूलाई ध्यान दिन्छौँ र फेरि अगाडि बढ्छौँ।
ओली र देउवाबीचको भेटपछि विकसित राष्ट्रिय सभाको घटनाक्रम हेर्ने हो भने सत्तापक्ष र प्रतिपक्ष अब संसदमा चिकित्सा शिक्षा विधेयकलाई थप लम्ब्याउने मुडमा छैनन्। त्यसैले संशोधन प्रस्ताव दर्ता गर्ने समय दिएर सत्ता पक्षले विधेयकमाथि कांग्रेसलाई कुलडाउन बनाउन चाह्यो। अब कांग्रेसले राष्ट्रिय सभामा संशोधन प्रस्ताव दर्ता गराएर आफ्नो मुद्दालाई लिपिबद्ध गर्न सक्छ, जुन उसका लागि मुद्दा बचाइराख्ने फेस सेभिङ विकल्प बन्न सक्छ। अहिले सत्ता पक्ष र प्रतिपक्षले एक अर्कालाई संसदीय अभ्यास र मर्यादा सिकाइरहेका छन्। तर गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाममा स्थापित अस्पतालबारे सरकारले कांग्रेसको माग सम्बोधन गर्यो भने चिकित्सा शिक्षा विधेयकमा कांग्रेसको पोजिसन के हुन्छ अहिले भन्न कठिन छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा गणेश भूषालका साथमा सृजना घिमिरे, काठमाडौँ।